तपाई तयार हुनुहुन्छ the voice kids season 5 को ब्लाइन्ड अडिसनको यो अकल्पनीय यात्रामा? एपिसोड 2 मा ब्लाइन्ड अडिसनले पुरै स्टेज हल्लायो। Four chair turn, powerful vocal, भावुक चयन र कोचहरू बीच चर्काचर्की। यो एपिसोडमा केही बच्चाहरूले आफ्नो आवाजको जादुले कोचहरूलाई मात्र होइन, लाखौं दर्शकको मुटु जिते। तर यो त सुरुवात मात्र हो। आज एपिसोड 3 मा के हुन्छ? अझ ठुलो ट्यालेन्ट, अझ कडा कम्पिटिसन र ब्याटल राउन्डको तयारी। भोइस किड्स नेपाल, जहाँ सानो आवाजले ठुलो इतिहास बनाउँछ।
आहा, ओ ओ ल सुरुमै।
सत्कर थपलिया, फोर चेयर टर्न। झापाबाट आएका 11 वर्षीय सत्करले स्टेजमा आफ्नो जादुमय आवाज छरे। उनको प्रेजेन्टेसनले चारै कोचहरू उफ्रिए। कोचहरू बीच पर्यो चर्को प्रतिस्पर्धा। अन्तत सत्करले रोजे टिम वाङदेन। यदि यति राम्रो ब्लाइन्डमा यस्तो प्रेजेन्टेसन दिए भने ब्याटल र लाइभमा के गर्न सक्छिन्? यो प्रतिभा हेर्न बाँकी नै छ।
तिम्रो सिउँदो कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो।
आन्वी विष्ट, टु चेयर टर्न। टाढा टाढा बोलको गीत गाएकी आन्वीले स्टेजमा सुन्दर र सुरिलो भाका भरिन्। हेर्दा ठुली जस्तो लाग्ने तर मात्र 11 वर्षकी आन्वीले टिम मिलनमा आफ्नो ठाउँ बनाइन्। गर्ल पावरको दमदार सुरुवात। ब्याटलमा उनको प्रेजेन्टेसन कस्तो हुन्छ, त्यो त हेर्नै पर्ने हुन्छ।
टाढा टाढा नभई जाऊ तिमी मेरो हृदय भन्दा पनि पर।
साया केसी, टु चेयर टर्न। 11 वर्षीय सायाले कुमार सागरको हावाको लहर जस्तो पावरफुल मेल भोकललाई फिमेल भाकामा न्याय दिइन्। सानो उमेरमा यति दमदार भोकल उनले आफूलाई प्रमाणित गरिन्। अब ब्याटलमा यो शक्ति देख्ने पालो छ।
हावाको लहरसँग उडिरहन मन भने तिम्रो त्यो बासना मन चल्यो रे।
आरोप अधिकारी, कुनै चेयर घुमेन। नारायण गोपालको गल्ती हजार हुन्छ जस्तो चुनौतीपूर्ण गीत गाउने आरोपले राम्रो कोसिस गरे। यो उनको हार होइन, एउटा ठुलो सिकाइ हो। आउँदो सिजनमा अझ राम्रो तयारीका साथ फर्किनुहोस् आरोप, तपाईँको आवाज अझै सुन्न बाँकी छ।
हजार हुन्छन् यहाँ होस हराएको बेला एक्लै तिमी।
काव्य विष्ट, थ्री चेयर टर्न। चितवनकी 11 वर्षीय काव्यले रचना दाहालको पावरफुल गीत आज्ञामा आफ्नो भोकल र डान्सको कमाल देखाइन्। थ्री कोचले घुमाए चेयर। टिम मिलनमा जोइन भएकी काव्यले पावरफुल भोइसले ब्याटलमा तबाही मचाउने निश्चित छ।
कुराकानी जडले म त छौँ दुवै हामी सुत्न सक्दिन म रातभरि।
तेलुजा चेपाङ, टु चेयर टर्न। चितवनको चेपाङ समुदायबाट तेलुजाले तिमी छौ र पो हाँसेको छु गाउँदै 100% दिइन् आफ्नो तर्फबाट। हाम्रो ठाउँबाट भोइसमा को नै आउँछ भन्ने भ्रम तोडिन्। टिम सत्यमा जोइन भएकी तेलुजाको ब्याटल यात्रा अझ रोमाञ्चक हुने भएको छ।
तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो।
दीपशिखा थापा, जेरो चेयर टर्न। पर्वतकी 11 वर्षीय दीपशिखाले आफ्नो बेस्ट दिए तर चेयर घुमेन। जीवन कहिलेकाहीँ सोचे जस्तो हुँदैन, तर यो फेलियर होइन। अर्को सिजनमा अझ मेहनत गरेर आउनुहोस्, तपाईँको प्रयासको कदर हुनेछ।
सजिएर सातै रङ्गमा गुनगुनाउँछ भमराले।
Merrill Rai, four chair turn. Episode 2 को सुपरस्टार। एपिसोड 2 को रियल सुपरस्टार मेरिल राई लालीगुराँस अजम्बरी गाउँदै खोटाङलाई चिनाइन्। उनको स्वरमा साँच्चै जादु थियो। चेयर घुमाएर कोचहरूलाई नचाइन्। कोचहरूबीच झगडा भयो। मेरिलले टिम मिलन रोजेपछि टिम मिलन मजबुत बन्दै गएको छ। यो ट्यालेन्टले यस सिजनलाई अझ उचाइ दिनेछ।
लाली गुराँस अजम्बरी चाँपो चमेली जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा।
अनुश्रुति तिम्सिना फोर चेयर टर्न। झझल्को लिएर जस्तो कठिन गीतलाई न्याय दिएर अनुश्रुतिले चारै कोचको मन जितिन्। टिम सत्यलाई रोजेर सही कोचसँग जोडिन्। ब्याटलमा यो बच्चाले तबाही मचाउने पक्का छ। दर्शकहरू, यो तयारीको लागि वेट गर्नुहोस्।
झलझलको लिएर आएछ सावन फेरि आँखामा।
एपिसोड 2 ले देखायो यी ससाना बच्चाहरूको आवाज कति शक्तिशाली हुन सक्छ। टिम मिलनले धेरै स्ट्रङ ट्यालेन्टहरू जुटाएको छ। टिम सत्य वाङदेन र अर्जुनको टिम पनि तयार हुँदैछ। तर एपिसोड 3 मा के हुन्छ? अझ बढी चियर टर्न हुन्छ, नयाँ सरप्राइज ट्यालेन्टहरू आउँछ र ब्याटल राउन्डको तयारी हुँदै जानेछ। तपाईँको फेभरेट ट्यालेन्ट को हो र एपिसोड 3 मा कस्तो ट्यालेन्टलाई हेर्न चाहनुहुन्छ? The voice kid season 5, सानो आवाज ठुलो सपना, एपिसोड 3 आउँदैछ, मिस नगर्नुहोस्।
सक्यो होइन?
हामीले त्यो ट्यालेन्ट मेरोमा आउँछ भनेर त्यहाँनिर होइन, फ्यामिली रुममा गरेको उनीहरूको डिसिजन यहाँ आएर बदलिन्छ।
उहाँको सकिँदैन, मलाई थाहा छ। उहाँ अझै
त्यो धेरै नै
अनि फेरि
बोलिराख्नुहुन्छ, भोक
भएको छ।
अर्को कुरा के हुन्छ भने उहाँहरू कहाँबाट आउनुभयो, कति मेहनतले यो ठाउँसम्म आउनुभयो, त्यो कस्तो हुनुहुन्छ, के हुन्छ, हामीलाई केही पनि थाहा हुँदैन के।
लागिसक्यो, निन्द्रा लागिसक्यो, थाकिसक्यो, अब जानिदिनुहोस् न आजलाई।
तपाईँको जाति चेपाङ जाति पनि एउटा यो मञ्चमा आएर, the voice किड्सको मञ्चमा आएर यसरी प्रस्तुत गर्नु भनेको चाहिँ एउटा हामी सबैले एउटा उठेर एउटा उ चाहिँ गर्नुपर्छ होला त्यसको लागि।
चितवनको त्यो गाउँ जहाँ बाटो पुगेको छैन, बिजुली भरपर्दो छैन, तर एउटा आवाज पुग्यो सिधै करोडौं मुटुसम्म।